So hey guys, welcome back. र आज चाहिँ म तपाईँहरूलाई यो जापानको कन्भिनियन्स स्टोरमा लिएर जान्छु है। र यसलाई चाहिँ सर्टकटमा चाहिँ कोम्बिनी भनिन्छ है। र यो चाहिँ टोकियोमा मात्रै 6000 वटा भन्दा पनि बढी छ अरे के है। र त्यहाँ चाहिँ अब म तपाईँलाई आज लिएर जान्छु। अब कोम्बिनीमा चाहिँ अब त्यही हो, सबै कुरा पाउँछ, जे जे भन्यो त्यही पाउँछ कि, नपाउने कुरै छैन। बरु थोरै छ तर सबै कुरा पाउँछ कि। So let's go. र आज चाहिँ के अरे वेदर चाहिँ एकदम दामी छ कि, त्यसले गर्दा भिडियो पनि राम्रो आइरहेको छ है। र पहिलाको भन्दा हल्का भिडियो खिच्न आएको हो कि मलाई ठिकै गफ हानेको है। यो चाहिँ टाइम ल्याप्स, आइफोनको टाइम ल्याप्सबाट बनाएको। यो चाहिँ सजिलो हुँदो रहेछ, के अरे 15 मिनट जति गऱ्यो भने 30 सेकेन्ड जस्तो हुन्छ सायद मेबी है। र अब कोम्बिनी फ्यामिलीमा जान लागेको आयो ए है, म जान लागेको, ल भित्र छिरौँ। वाह क्या शीतल यार भित्र त। र यहाँ चाहिँ अब हाउस होल्ड आइटमहरू छ। यतापट्टि आइट्युन्सको कार्डहरू, एमाजोनको कार्डहरू, बुक्सहरू रहेछ। र यो चाहिँ ATM card, photocopy machine, अनि त्यहाँबाट जुसहरू र अनि रामेनहरू, बेन्तोहरू चाहिँ। र यतापट्टि के हो यार, यो छाता रहेछ, छाता, टिस्यु पेपरहरू। अनि यो चाहिँ के हो, यो चाहिँ इन्स्ट्यान्ट रामेन। वाह मिठो हुन्छ यो पनि। यहाँ चाहिँ इन्स्ट्यान्ट रामेनहरू अनि कुकिजहरू रहेछ, अनि बिस्कुटहरू। ओ my God, Oreo biscuit, Oreo biscuit देखिरहेको भने पहिला थाहा थियो मलाई। र ओरियो बिस्कुट चाहिँ बवाल मिठै हुन्छ। म जहिले पनि, मलाई नेपालमा झन् मिठो लाग्छ, अहिले पनि मिठो लाग्छ। अनि यतापट्टि चाहिँ के छ, क्यालोरी मिटहरू, अनि तर चिप्सहरू चाहिँ। त्यो के जापानको यो कन्भिनियन्स स्टोरमा चाहिँ के हुन्छ भने चाहिँ जे पनि पाउँछ कि, बरु थोरै पाउँछ तर सबै कुराहरू पाउँछ लगभग लगभग न तपाईँलाई हुन्छ नि। अब हुन त त्यही भएरै नाम कन्भिनियन्स भएको, कन्भिनियन्ट भएरै कन्भिनियन्स स्टोर आएको होइन। त्यसले गर्दाखेरि चाहिँ सबै कुरा पाउँछ। यो के अरे, यो रामेनहरू रहेछ, यहाँ पनि छ यार रामेनहरू। यो नि बबाल मिठो हुन्छ अरे रामेनहरू है। तपाईँहरूलाई कस्तो लाग्छ रामेन? मलाई त बबाल मिठो लाग्छ। यो के हो यार, यो चाहिँ सुगर सिरप अरे, सुगर सिरप पनि मिठै हुन्छ। र यहाँ चाहिँ क्यालकुलेटर, टेप, फ्रिज सफा गर्ने, टोइलेट सफा गर्ने, सरफ, स्याम्पू, डाइट गर्ने कुरा रहेछ, सबै रहेछ। के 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 मलाई थाहै छैन अरे के। र अब यतातिर पनि घुमौँ है, यतातिर चाहिँ गएको छैन, यतातिर जाऊँ है। के अरे यिनीहरू चाहिँ बेन्तोहरू टाइपको खानेकुराहरू यहाँ सबै हुन्छ क्या, लगभग नहुने सामान केही पनि छैन। र त्यहाँ चाहिँ छ त्यो चाहिँ रक्सीको कर्नर रहेछ। अनि यहाँ चाहिँ के हुन्छ भने चाहिँ 20 वर्षभन्दा मुनिको लागि चाहिँ रक्सी किन्न पाउँदैन है, बेच्नु अनि बेचेको थाहा भयो भने नि के अरे कारबाही पनि परिन्छ, किन्ने पनि बेच्ने पनि है। यहाँ चाहिँ रक्सीहरू रहेछ, रक्सीको धेरै कुरा धेरै नगरौँ कि खान मन लाग्छ अरे कि। अनि यो के हो, यो चाहिँ जुसहरू, ओच्याहरू रहेछ, यिनीहरू पनि मिठो हुन्छ, ओच्याहरू रहेछ। यो चाहिँ जापानमा चाहिँ नेपालमा भन्दा चाहिँ महँगो हुन्छ अलिकति, रक्सी चाहिँ सस्तो छ, अरू कुराहरू चाहिँ नेपालमा भन्दा जापानमा महँगो छ। र यो चाहिँ आइसक्रिमहरू, वा आइसक्रिम पनि मिठै छ है, मिठै अनि मिठो हुन्छ। त्यहाँ चाहिँ फुच्चेले आइसक्रिम बाउला आइसक्रिम किन्दै भन्ने रहेछ। र यो के हो, यिनीहरू चाहिँ पानहरू है, ब्रेडहरू के, ब्रेडहरू पनि मिठो मिठो खालको ब्रेडहरू हुन्छ कि। यसमा अब मासु हालेको ब्रेड, अन्डा हालेको ब्रेड, मायोनेज हालेको ब्रेड, याकिसोबा भनेको चाहिँ चाउमिन जस्तो हालेको ब्रेड सब हुन्छ कि। र यता आयो यो चाहिँ एबीवाला भात हेर्नु पनि मिठो हुन्छ। कति हो, 554 रुपियाँ भनेको लगभग 600 रुपियाँ जस्तो पर्छ है, 600 रुपियाँ जस्तो पर्छ। अनि यो चाहिँ के हो, यो चाहिँ चिकन तारो तारो हुन्छ यो पनि, यो 462 भनेको लगभग 500 जस्तो पर्ने है। र यो चाहिँ यो होला है सायद सबैभन्दा सस्तो, 186को 200 है, 200मा। अनि जुस इनारी भन्छ, इनारी भनेको चाहिँ भात हुन्छ। र यो चाहिँ अब के अरे सुसी भयो भने तपाईँलाई थाहै छ, 399 भनेको 450 जस्तो पर्दो रहेछ, मिठो छ। अनि यो चाहिँ अब साइड डिसहरू हो क्या, अब जापानिजहरूले खाने साइड डिस, नेपालमा अचार सचार खाए जस्तै हो क्या सेम। र केरा रहेछ साइडमा है, केरा भन्दा चाहिँ के अरे यो पनि साइड डिस नै हो। अनि तर यताउता घुमौँ, अझै घुमौँ न, गर्मी छ बाहिर होइन। के हो, केरा चाहिँ 100 रुपियाँ, एउटा केराकै 100 रुपियाँ पर्छ। र यो चाहिँ के हो, यो चाहिँ तामागो सान है, यो चाहिँ अब ब्रेडभित्र अन्डा हालेको, यो पनि मिठो हुन्छ, सस्तै रहेछ यो पनि, 200, वा not so bad. र यो चाहिँ अब कोम्बिनीको स्पेसल चिकनको आइटमहरू। र मेरो चाहिँ 651 रुपियाँको बिल आएको छ। र अब 651 रुपियाँ तिरेर सामान लिएर घरतिर जान्छु।
ありがとうございます。
So thank you लास्टसम्म हेरिदिनु भएकोमा। र अब चाहिँ अर्को भिडियोमा भेटौँला। Bye bye.